अन्नको भण्डार भनेर चिनिने तराईका पर्सादेखि सप्तरीसम्मका 3,07,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश नम्बर 2 मा 8 जिल्ला समेटिएका छन्। कृषि, उद्योग र व्यापारको प्रचुर सम्भावना भएको प्रदेशका रूपमा प्रदेश नम्बर 2 लाई हेरिएको छ। 37,030 वर्ग किलोमिटर क्षेत्रफल अर्थात् नेपालको कुल भूभागको 7% प्रदेश नम्बर 2 ले ओगटेको छ। मानव विकास सूचकाङ्क 0.42 भएको यो प्रदेशमा 27.95% जनसङ्ख्या गरिबीको रेखामुनि छन्। उद्योग र व्यापार यो प्रदेशको समृद्धिको मुख्य आधार हो। तर समग्रमा अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान वर्षेनी ओह्रालो गतिमा छ। कुनै बेला अर्थतन्त्रमा 15% सम्मको योगदान कायम राखेको यो क्षेत्र अहिले 5.67% मा खुम्चिएको छ। मिथिला सभ्यताको परिचय र रामजानकी मन्दिर नेपालको प्रवेशद्वारको रूपमा रहेको आर्थिक नगरी वीरगञ्ज यो प्रदेशका मुख्य गहना मानिन्छन्। यस प्रदेशमा कुल कृषियोग्य भूमि झण्डै 5,30,000 हेक्टर रहेकोमा कुल सिंचित भूमि 39,000 भन्दा केही बढी हेक्टर मात्रै रहेको छ। पर्सामा धान, बारामा माछाको व्यावसायिक खेती, आँपको राजधानीका रूपमा उपमा पाएको सप्तरी, उखु खेती र तेलहन बालीमा अगाडि रहेको सर्लाहीमा खेतीको राम्रो सम्भावना छ। फास्ट्र्याक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पेट्रोलियम पाइपलाइन, आइसिपी जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू प्रदेश नम्बर 2 मै पर्दछन्। यस्तै मुलुकको प्रवेशद्वार मानिएको वीरगञ्जदेखि सप्तरीसम्मका धार्मिक, सांस्कृतिक र प्राकृतिक महत्त्वलाई समायोजन गरी पर्यटक आकर्षणका आधारमा निर्माण गर्न सकिन्छ। देशकै प्रमुख बारा पर्सा औद्योगिक कोरिडोर भएको प्रदेश नम्बर 2 ले औद्योगिक विकासमा ध्यान दिन जरुरी छ।